हेर्दा पनि चटक्क जिउडाल मिलेकी अन्जना क्यानाडा जाने तयारीमा थिइन्, तर आफ्नै जेठाजुबाट मारिन् अन्जना। अन्जना लामाको ललितपुरका प्रज्वल महतसँग 6 वर्ष अगाडि विवाह भयो। मकवानपुर स्थायी ठेगाना भएकी लामाकी छोरी ललितपुरको फराकिलो महत परिवारकी सदस्य बनेर घर भित्रिन्। एउटा निजी कम्पनीमा जागिरे प्रज्वल, अन्जना, दाजु उज्वल, भाउजू र आमाबुबा ललितपुर ढोलाहिटीको घरमा सगोलमै बस्थे। उज्वल ध्वनि इन्जिनियर र म्युजिक कम्पोजर पनि थिए। परिवारका सबै सदस्यको आय राम्रै थियो, तर केही महिना यता उज्जवलको कानमा समस्या देखियो। उनलाई गिटारमा सुर भर्न र सुर भरेका गीतलाई अन्तिम रूप दिन गाह्रो हुन थाल्यो। उनी बिस्तारै बिस्तारै कार्यालयबाट बाहिरिन थाले। उनले अफिसबाट कसैले फोन गर्यो भने ऊ भन्थे, कानको उपचार गराइरहेको छु म। उज्जवलले 22 वैशाखमा आफ्नो फेसबुकमा लेखेका छन्, मैले सङ्गीत कर्म सधैँका लागि छाडेँ। उनले सोही स्ट्याटसमा आफ्नो फेसबुक एकाउन्टमा केही शङ्कास्पद गतिविधि भइरहेको समेत उल्लेख गरे। त्यसपछि उनी फेसबुकबाट हराए। उज्जवलले फेसबुकमा यस्ता स्ट्याटस लेखेको चौथो दिनमा वैशाख 26 गते ललितपुर प्रहरीले एउटा समाचार सम्प्रेषण गर्यो। त्यसमा भनिएको थियो, उनले आफ्नै साझेदार भाइकी श्रीमती अन्जनाको खुकुरी प्रहार गरी हत्या गरे। समाचारमा थप भनिएको थियो, उनी घटनामा प्रयोग गरिएको हतियारसहित प्रहरी नियन्त्रणमा छन्। ललितपुर महानगरपालिका 26 ढोलाहिटी बस्ने 25 वर्षीय अन्जना लामा महतलाई उनकै जेठाजु उज्जवलले हत्या गरेको स्वीकार गर्दै प्रहरीलाई बयान दिएपछि घटना उनकै केन्द्रित भयो। यति बेला कर्तव्य जान मुद्दामा ललितपुर जिल्ला अदालतमा म्याद लिएर चापागाउँ स्थित प्रहरी वृत्तले उज्जवलमाथि थप अनुसन्धान गरिरहेको छ। किन भयो त अन्जनाको हत्या? वृत्तले उज्जवललाई म्याद थपका लागि ललितपुर जिल्ला अदालतमा उभ्याएको थियो। उनले अदालतमा आफूलाई बुहारी अन्जनाको रहनसहन र घर परिवारसँगको व्यवहार र आनीबानी चित्त नबुझेको बताए। अदालतले घटनाका विषयमा सोधेको थियो। उनले भएका सबै घटना खुलाए। प्रहरी अनुसन्धानको पहिलो कोण अन्जनाको घर व्यवहारबाट उज्जवल पहिलादेखि नै असन्तुष्टि रहेका छन्। यही कारण बिहिबार भाइ प्रज्वल र बुबा बाहिर भएको मौका छोपी बुहारी अन्जनाको हत्या भएको घटना उनले बताए। घटनाको अनुसन्धानमा जुटेको प्रहरीले उनको दिएको प्रारम्भिक बयानसँगै अर्को कोण समेत अनुसन्धान गरिरहेको छ। उसले हत्याको कारण हुन सक्ने बलियो आधार घर धितो राख्ने विषय समेत मानेको प्रहरीले बताएको छ। अनुसन्धानमा मृतक अन्जना र प्रज्वल स्थायी बसोबासका लागि क्यानाडा जाने तयारीमा रहेको खुलासा पनि भएको छ। यसका लागि सगोलका घर धितो राख्ने भन्ने विषयमा परिवारमा विवाद चुलिरहेको थियो। अनुसन्धानका अधिकारीहरूले यो जानकारी हिरासतमा रहेका उज्जवलसँग फरक कोडबाट सोध्न थाले। बिस्तारै उज्जवल खुल्दै गएका छन्। भाइ बुहारी ललितपुरको सगोलको घरमा बैंक धितो राखेर क्यानाडा जाने तयारीमा रहेछन्। एक अनुसन्धानकारीले भने, हत्याको एउटा कारण यो हो। अनुसन्धान अधिकारीहरूका अनुसार घर धितो राख्ने र बेच्ने विषयले पनि केही समयदेखि ढोलाहिटीको महत परिवारमा तनाव उत्पन्न हुन थालेको थियो। अफिस जान छोडेका उज्जवल लामो समय घरमै हुन्थे। उनी आफ्नो स्वास्थ्य अवस्थाका कारण तनावमा पनि रहेका थिए। उनी एकदमै तनावमा देखिन्थे। हत्याको कारण पारिवारिक हो भन्ने भने चाहिँ खुलेको छैन। प्रहरी वृत्त चापागाउँका प्रमुख राजकुमार खिउजुले बयान लिने र थप प्रमाण सङ्कलन गर्ने काममा सक्रिय रहेको पनि बताइसकेका छन्। थाहा पाइराखौँ अन्जनाको भेजाइनल स्वाब परीक्षण कस्तो आयो त? मृतक अन्जना मोडल पनि रहेकी छिन्। उनको अनुहार, उनको सुन्दरता अत्यन्तै राम्रो रहेको छ। उनको सुन्दरताका कारण पनि कतिपयले हत्याका पछाडि शारीरिक सम्बन्ध, जबरजस्ती करणी, शारीरिक आकर्षण पनि हत्याको कारण हुन सक्ने आशंका गर्न थालेका छन्। हत्याको कारण अहिलेसम्म पारिवारिक नै भन्ने खुलेको छ। अनुसन्धानबाट पनि त्यही देखिएको छ। डीएसपी खिजुले भन्नुभयो, हामीले मृतकको भेजाइनल स्वाब समेत परीक्षणका लागि पठाएका छौँ। अन्जनाको हत्या भएको घटनास्थलका तस्बिर समेत हेर्दा उनको हत्यामा उज्जवलको क्रूरता कतिसम्म रहेछ भन्ने देखिन्छ। प्रहरीले घटनास्थलमै कुनै भिडन्त या कुनै सङ्केत भन्ने भेटेको छैन। घटनास्थलको अध्ययन गर्दा घटनाका कारण रिसमा आएर एक्कासी खुकुरी प्रहार गरेको देखिन्न। ती अनुसन्धान अधिकारीले भने, मृतक ढलेपछि पटक पटक घाँटीमा खुकुरी प्रहार भएको छ। डीएसपी खिजुका अनुसार घटनास्थलमा भेटिएको हतियार र अन्य सबुत सहित स्वाब विधि विज्ञान प्रयोगशालामा परीक्षणको क्रममा रहेको छ। पाटन अस्पतालमा अन्जनाको पोस्टमार्टमको रिपोर्ट समेत आउन बाँकी रहेको छ।